त्यस्तो केही कुरा थियो कि भनेर सम्झिने प्रयास र प्रयत्नहरू गर्दैछु, तर छैन होला, केही नयाँ लेखेर ल्याइएको छैन होइन। खोइ चित्र दाई यतै आउनु भएको थियो। ए हजुर, ल हजुरलाई पनि सम्झना छ होइन। हजुर, ए चित्र भनेपछि चित्रबहादुरको के याद आयो। मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता नेतासम्म, कुनामा बसेर दुनामा खानेदेखि डाँडामा बसेर भाँडा खानेसम्म, सेलिब्रेटीदेखि चेलीबेटीसम्म सबैलाई मेरो एकदमसँगले एक मुष्टे नमस्कार। लु यसरी जाउँ न, हल्का हल्का अलि शान्ति पनि हुन्छ क्या। म ड्याङ्की ड्याङ हँसाइहाल्न सक्दिनँ है, अघि नै भनिसकेको छु नि त। यो भाइ चाहिँ मेरै पार्टीको मान्छे हो। बाहुनलाई त हानिदिने हो, छाती साथी उडाइदिने, सही कुरो स्याङले बरु। विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो वीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि चाहिएको छ अमरती भीमसेनका पिता पनि। ठोक्को ताली। ल हेर्नुहोस्, अघि खचा खच थियो मञ्च, फेरि खाली भयो। अब खाली भयो, अतिथिहरू लाए क्यारा बाटो भनेर कुर्सी निकालियो, त्यसपछि फेरि आगमन भयो। ठिक छ, हाम्रै हो मञ्च। हजुरको यो यतापट्टि फर्केछ प्रमुख अतिथिज्यूको। देखेको कुरा हामी सबैले एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्ने हो क्या, होइन? हामीले आफ्ना कमजोरी आफैले सच्याउँदै अगाडि बढ्ने हो। भूमिका बाँध्दैछु है म यहाँ। र यहाँ के हुन्छ भन्दा मैले बोल्दै जाँदाखेरि सबैले ताली बजाउनु पर्छ बेला बेलामा है, अहिले बजाइहाल्नु पर्दैन। दुई तीन किसिमका मान्छेहरूलाई जाडो हुँदैन। एउटा ताली बजाउनेलाई जाडो हुँदैन, अर्को गोल हान्नेलाई, फुटबल खेल्नेलाई जाडो हुँदैन। हेर्नु त्यहाँनिर गोविन्द पौडेल सौजन्य भएका ड्रेसहरू लाउँदाखेरि हेर्नुहोस् त कति पातला पातला छन्। पेस्तोल रे फेरि है, पेस्तोल सुन्दै डर लाग्दछ। अनि जाडो कसलाई हुँदैन भन्दा हाम्रो प्रमुख अतिथिज्यूलाई पनि हुँदैन जस्तो लाग्यो, उहाँको नामै आकाश हो। अनि यता हाम्रो खोइ दीपक श्रेष्ठ भुङ्ग्रो, भुङ्ग्रोलाई के जाडो हुनु, आयाको भुङ्ग्रो पिलिङ्गो, उहाँको पनि एकदम राम्रो स्पिड छ। सबै कुरा म्यानेज गरेर पनि फेरि आफैले आएर कार्यक्रम सञ्चालन गर्नुभयो, राम्रै गरिरहनु भएको थियो। फेरि पछि के जाँगर चलेन, अरू अरू आए, जसले चान्स पाउँछ त्यसले यसो अस्थायी रूपमा आएर बोल्दै गर्दै हजुरलाई भने होइन, मैले पनि चान्स पाएकै त हो नि, आएर दिइरहेको छु। अनि अब एउटा कुरो ताली बजाएर चेक गर्न चाहन्छु, मेरो यो ठाउँमा कतिको लोकप्रियता रहेछ भनेर। रुबिना र अन्जु आउँदा योभन्दा धेरै बजाएको थियो अघि। ठिक छ, जे होस्, यो हाम्रै कार्यक्रम हो। यहाँ अलिकति म शुभकामना जस्तो राख्छु, त्यसपछि फेरि हल्का कुरोकानी गरौँला। भट्टाभट हँसाइजान पायो भने त अलिक गाह्रै छ है। यहाँ बिहानैदेखि आउनु भएको छ, घाँस पराल दिएर गाई बाख्रालाई वस्तुलाई, अनि पानी दिन फेरि जानुभयो। यहीँबाट भैँसी कराउँछ थाहा पाउनु भएको छ उहाँहरूले। माइक टेस्ट गरौँ है एकचोटि। मुर्रा हो मुर्रा।
नेपालमा गणतन्त्र आएको 15-16 वर्षको बीचमा धेरैवटा सरकारहरू बने, थुप्रै पूर्व प्रधानमन्त्रीहरू बनिसक्नुभयो। हुन त ठिकै छ, देशमा गणतन्त्र आइसकेपछि के परिवर्तन भएछ भन्दा म यहाँ यसो छेउमा बसेर गुनगुन गरेको पनि सुने, केही कुराहरू मैले सुनेको कुरा तपाईँलाई यही सुनाएर जान चाहन्छु। पहिला लात्ते भकुन्डो मोजामा पोको पारेर खेल्ने हामी मान्छेहरू अहिले आएर यत्र ग्राउन्डमा कम्पिटिसन गर्ने अवस्थामा आएछौँ। हाम्रा स्कुलहरू खरले छाएका, च्यादर नभएका, भुइँमा फलेकमा बसेर पढेका हामी मान्छेहरू आज ठुल्ठुला बिल्डिङहरू भए, तर विद्यार्थी नहुनु छुट्टै कुरो हो, होइन? यस परिवर्तन हुँदैछ, क्रमिक रूपमा हुँदै जान्छ। र गणतन्त्र आएपछिका र नआएपछिका लगभग 31औं प्रधानमन्त्रीदेखिको म यस कार्यक्रममा शुभकामना दिन चाहेँ। सबैभन्दा पहिला आउँदै हुनुहुन्छ सुदूरपश्चिमबाट श्री शेरबहादुर देउवा, उहाँको लागि अनुमतिको ताली चाहन्छु।
अब सायद कुरा के छ भनेदेखि मेरो फुफुरको जसो यहाँ लाइट हुँदा फर्काएको छ, चाहिँ पनि केही छैन। यो ठुलो चाहिँ यहाँ के हो यो, के हो सुनाऊ, यहाँ चाहिँ पुरस्कारको यो चाहिँ के भन्छ भनेदेखि के भन्छ यही बेला आयो। कुरा के छ भनेदेखि नेपालको चाहिँ दुई दुई ठाउँबाट पराजित भएको मान्छे चाहिँ देशको प्रधानमन्त्री हुनुभएको थियो मालकुवा नेपाल। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई भन्छु, जित्नेलाई जित्ने शुभकामना, जित्नु शुभकामना छ। जे जति साथीहरूले हार्नुहुन्छ, पराजित हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिने दिनुहोस् यस्तो के के हो र चाहिँ पुरस्कार राशि हार्नेलाई पनि हुनुपर्छ भन्ने कुरो चाहिँ म जोरदार रूपमा कुरा राख्न चाहन्छु। के भयो अरू चाहिँ तातो साथ छैन। यहाँ कम्युनिस्टहरू मिल्छन् चाहिँ हामीलाई चाहिँ हेर हेर बनाइन्छन्, कहिले चाहिँ ठुलो कम्युनिस्ट मिल्छ, कहिले सानो मिल्छ, हामीमाथि घट्छन् चाहिँ गर्ने हो। यस भोट माग्न आएको होइन, नेपाली काङ्ग्रेसको चुनाव चिन्हको रुख हो साथीहरू।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। सधैँभरि खेलमा 3-0 3-0 3-0 हुन्छ होला त, यो एउटा संयोग मात्रै हो। कोही पनि पछाडि पर्नु पर्दैन, कसैले पनि निराश हुनु पर्दैन। होइन टिपेर फ्याँक्न लाग्नुभयो क्या, जतन गर्नुपर्छ हरेक कुराको। र भर्खरै मात्रै चीन भ्रमण सकेर आएको छु म। चीन भ्रमण गएको पनि एउटा राजनीतिक कलाकारिताको हिसाबले गएको हुँ। खेल पनि कला हो। बडा चाहिँ हुन्छ नि, यस्तो गरेर हानेपछि मात्रै गोल हुन सक्छ, त्यत्तिकै कला छैन भने खेलाडीले गोल गर्न सक्दैन। त्यसो हुनाले म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यस मैदानमा आजबाट खेल्न थालेका प्रतिस्पर्धाका खेलाडीहरू भोलिका दिनमा गएर पेले भएर निस्किउन्, एड्सन आरान्ते दो नासिमेन्तो जस्तो, पेलेकै नाम हो। रोनाल्डो भएर निस्क्युन्, मेसी भएर निस्क्युन्। त्यसका लागि यो अभ्यासको रूपमा तपाईहरूले प्रयोग गर्नुहोला। र पालिकालाई पनि धन्यवाद दिन चाहन्छु। यो पार्टी त्यो पार्टी भन्ने हुँदैन क्या खेलमा, पार्टीको कुरो गरेको छैन। तपाईँले अघि नै भित्री ज्याकेट लाउनु भयो क्या। खैर केही छैन, यहाँहरूलाई शुभकामना छ, धन्यवाद छ। र अरू म के भनौँ, हाम्रो बालकुमारजी आउनुभयो, बडा ढल्केर आउनुभएको छ। उहाँको शान राम्रो छ, गीत पनि राम्रो गाउनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। उहाँले रेलै सलाला भन्ने गीत गाउनुभएको छ। रेलको कुरा मैले गरेको हो, त्यो गीतमा मेरो कपिराइट लाग्छ। तर रेलै सलाला भन्ने बित्तिकैमा तपाईँहरू मक्ख परिहाल्नु पर्ने, खुसी भइहाल्नु पर्ने कुरा केही छैन। मैले 2-4 वर्ष अगाडि भने रेल आउँदैछ, पानी जहाज आउँदैछ। हिजो सिगाछेसम्म आएको रेल आज काठमाडौँ आउनु कुन ठुलो कुरा भयो? काठमाडौँबाट चाहिँ मन्थलीसम्म रेल आएपछि गामनाङ नआइकन फर्किन्छ होला। तर अस्ति मलाई एकजना साथीले भन्यो, रेल ल्याउँछु भन्नुहुन्थ्यो, किन हो नल्याएको अहिलेसम्म, घर घरमा रेल ल्याउनुहुन्छ भनेको त घरैमा रेलले आएपछि त अनि तपाईँको घर भत्किहाल्छ नि। त्यस हुनाले अलिक परतिरबाट जाने तयारी हुँदैछ, रेल आउँदैछ। तर रेल आइसकेपछि मान्छे ओर्लिसकेपछि मात्रै चढ्नुपर्छ भन्ने कुरा बुझ्न तपाईँहरूलाई 5 वर्ष लाग्नेछ। पहेँलो घेरोभन्दा उता जानु हुँदैन भन्ने कुरा बुझ्न 4 वर्ष लाग्नेछ। पैसो तिरेर मात्रै चढ्नुपर्छ भन्ने कुरा बुझ्न कति वर्ष लाग्नेछ? त्यसो हुनाले रेल अलि ढिलो भएको हुन्छ। ढुक्क हुनुहोस्, रेल आउँछ, परिपक्व रूपमा आउँछ। अब प्रचण्डजीको पाला आयो।
निश्चित रूपमा यो मैदानमा उपस्थित भएर बोल्दै गर्दा मलाई अलिकति अप्ठ्यारो पनि लागेकै छ, किनभने प्रमुख अतिथिको रूपमा बाबुरामजी मभन्दा यहाँ पछाडि हुनुहुन्छ, उहाँले बोल्नै बाँकी नै छ र मेरो हातमा माइक परेको छ। बोल्नु त्यति सजिलो कुरा पनि होइन, तर म ओलीजीको जस्तो झुटा सपना देखाउने र झुटो कुरालाई पनि हो जस्तो गरेर बोल्न सक्दिनँ। हेर्नुहोस् है, त्यो कला चाहिँ उहाँसँग छ, मान्नै पर्छ। एकजना मात्रै हुनुहुन्छ कि क्या हो मेरो त। र म यहाँहरूलाई भन्न चाहन्छु, 10 वर्ष युद्धको बेलामा पनि निकै ठुलो योगदान, निकै ठुलो बलिदान गरेको क्षेत्र हुनुको नाताले पनि त्यसको लिगेसी अझैसम्म पनि छ। टार, केराबारी, खाल्डे, गामनाङ लगायतका, पोकली, लेटी लगायतका ठाउँहरू ऐतिहासिक ठाउँ हुन्। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, ओखलढुङ्गा जिल्ला भनेको मेलवा देवी गुरुङ, युग कवि सिद्धिचरण श्रेष्ठ लगायत विभिन्न प्रतिष्ठित कला प्रतिभा भएका साहित्यकारहरूले जन्म लिएको ठाउँ पनि हो। यो पवित्र भूमिलाई म यसरी पनि सम्झन चाहन्छु। र यहाँहरूको ध्यान त नृत्यमै छ, फेरि पनि म यहाँहरूलाई सम्झाउन चाहन्छु, रेखा थापासँग मेरो बडो सुन्दर नृत्य भएकै थियो। म एउटा कुशल नृत्यकार हुनुको नाताले पनि म यहाँहरूलाई भन्न चाहन्छु, रातमा शीत परे पनि नाच्नुको मजा बेग्लै हुन्छ। सुरु सुरुमा त शालीन प्रकारका रेलै सलल जस्तैमा पनि नाचिन्छ, पछि गएर चाहिँ यहाँ डिजे पनि चल्ने सम्भावना हुन्छ। जिउ तताउनु पर्छ र कार्यक्रमलाई सफल बनाउनु पर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र यो जाडोको न्यूनीकरणका लागि पनि यो खेल ठिक छ, स्वास्थ्यको लागि पनि र राष्ट्रको लागि पनि। गीतमा पनि यही भनिएको छ, पूर्णकला विशीले पनि यही नै भन्नुहुन्छ। ल यहाँ भयो कति कनिरहन त मैले चाहिँ
कसैले त भयो भयो भन्दै नि हुन्छ नि, फेरि भयो भन्दा नि जा भने जस्तो लाग्छ, त्यो गाह्रै कुरो छ। प्रश्न कहाँनिर हो भने म पनि गोर्खा जिल्ला खोप्लाङमा जन्मिएको एउटा पूर्व प्रधानमन्त्री हुनुको हिसाबले हे हे गर्नुभयो छैन, भट्टराई बन्धु नै हुनुहुन्छ होला, यसले आफैलाई उडायो भन्नुहुन्थ्यो। मान्छेलाई अलिक उटपटाङ किसिमको कुरा गर्यो भने हाँस उठ्ने हो, एकदम दार्शनिक कुरा गर्यो भने त्यो त्यति राम्रो पनि हुँदैन। र मलाई धेरै मान्छेहरूले भन्छन् यो बाबु बाबु भन्छन्, अलि पुरानाहरूले अहिले राम पनि भन्छन्, दुइटैले थपेर बाबुराम पनि भन्ने गरेका छन्। तर संसारमा राम धेरै प्रकारका हुँदा रहेछन्। आफ्नो श्रीमतीलाई भन्दा बढी समाजलाई माया गर्ने भगवान राम, आफ्नो श्रीमतीलाई भन्दा पनि बढी अर्काको श्रीमतीलाई माया गर्नेहरू चाहिँ दयाराम। अर्काको श्रीमती कहाँ जान्छ भनेर रातैभरि जागा बस्नेहरू जागाराम, र अर्काको श्रीमतीको पछि लाग्दा आफ्नो श्रीमती अर्का पछि लाग्दा थाहा नपाउनेहरू चाहिँ जिल्लाराम। श्रीमतीलाई उँभो लाउँछु भन्दा आफू उँधो लान्छ म यस्ता बाबुराम भनेर पनि व्यङ्ग्य गरिएको छ। यति हुँदाहुँदै पनि मैले पचाइराखेको छु। के गर्ने, एउटा खालि जोसको कुरा मात्रै थियो। म लिखु गाउँपालिकालाई शुभकामना दिनका लागि आएको हुँ। गणतन्त्र आइसकेपछिको पूर्व प्रधानमन्त्रीको हिसाबले जुन बोलाइएको छ सबैको राम्रो हुँदैछ। अब भाइलाई नाच्न हतार भइसकेको छ, धन्यवाद।
उहाँलाई धन्यवादै छ। त्यस्तो केही कुरा थियो कि भनेर।
सम्झिने प्रयास र प्रयत्नहरू गर्दैछु, तर छैन होला, केही नयाँ लेखेर ल्याइएको छैन होइन। खोइ चित्र दाई यतै आउनु भएको थियो। ए हजुर, ल हजुरलाई पनि सम्झना छ होइन। हजुर, ए चित्र भनेपछि चित्रबहादुरको के याद आयो।
अब चाहिँ नि हेर्नुहोस् है, यो अब के छ हुनुहुन्छ भन्दाखेरि चाहिँ कम्युनिस्टहरूले चाहिँ पसल थाप्लाले नै यो बेलैमा चाहिँ फुटबल कार्यक्रम भयो भने हेर्नुहोस्, यहाँ भलिबलमा धेरै इन्ट्रेस्ट छ मान्छेहरूलाई, अब फुटबलमा त्यस्तो साह्रो छैन, तर देशमा चाहिँ नि क्रिकेट चलिरहेको छ राष्ट्रिय रूपमा। हेर्नुहोस्, एनपिएलमा चाहिँ नि शिखर धावत हो कि धवनलाई 40-40 लाख रुपियाँ तिरेर ल्याउनेले चाहिँ नि फुटबललाई अपहेलना गर जस्तो लाग्छ मलाई। यो 3 गोल हान्ने चाहिँ नि यो अहिले खिजीको र रामेछापको टिमलाई पनि कम्तीमा 2-4 लाख रुपियाँ दिएर चाहिँ ल्याउनु पर्छ आगामी खेलमा चाहिँ। त्यो हैसियत, त्यो योजना चाहिँ नि आजको यो कार्यक्रमले तयार गरोस्, त्यो कुरो भन्न चाहन्छु। अब देश बनाउने कुरो त भाँडमा गयो भाइ, हेर्नुहोस् है। अब भारतको बाजेको पेडा जस्तो चाहिँ असली बाजेको पेडा, पुरानो असली बाजेको पेडा, त्योभन्दा नि पुरानो, 100 भन्दा पुरानो बाजेको पेडा भन्दा भन्दै कम्युनिस्टका पसल धेरै भयो। त्यसो हुनाले पसल एउटै बनाउनुतिर लाग्यो भने बरु देश बन्छ कि अरू कुरो मलाई थाहा छैन। मैले त भनेकै छु नि, गाउँको मुखिया के पो भनेको थिएँ, आफैले भनी बिर्सिएँ। खाउँ भने दिनभरि शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार पनि भन्यो। हेर्नुहोस्, देशको राजनीतिक व्यवस्था भनेको छैन, खसी भन्नु बोसो छैन, बोको भन्नु नसो छैन भने जस्तो। त्यसो हुनाले जति कुरो गरे पनि यो साध्य लाग्दैन। धन्यवाद। ल।